छैन स्थिर, दुई दिनको जिन्दगानी झुटा यो शरीर।
या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अमन्दानन्द सन्दोहा दानकर्मणि दीक्षिता स्वामिनः परमानन्दास् चन्दना नन्दयन्तुनः। बोल जगत जननी दुर्गा माता को,
जय
लक्ष्मी नारायण भगवान को, साम्ब सदाशिव भगवान को,
जय हो, जय हो,
सूर्य नारायण भगवान को,
जय हो,
सद्गुरुदेव महाराज को।
जय हो।
माँ वैष्णो देवीको दिव्य मूर्तिको ध्यान गर्दै, ब्रह्मलीन गुरु महाराजको दिव्य मूर्तिको स्मरण गर्दै, श्रद्धेय स्वामीजी महाराजका दिव्य पाद युगलमा नतमस्तक हुँदै, यस यज्ञका आचार्य गुरुवर्गहरू, यज्ञ आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, अथक भक्ति सङ्गीतका साधक कलाकार मित्रहरू, श्रीमद् देवी भागवत महापुराण श्रवणको लागि पण्डालमा सुखासनमा रहिरहनुभएका समस्त भक्त सज्जनवृन्द, बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् हामी भागवतमा प्रवेश गर्नु पूर्व हामी पञ्चाङ्ग देवताको प्रार्थना गरौँ, त्यसपछि हामी भागवतभित्र प्रवेश गर्नेछौँ। हे हरे रिद्धि सिद्धि दायाँ बायाँ मुसाको वाहना, चन्दन दुबो चढाउँदछौँ पार्वती नन्दन। दुवै हात जोडी हामी गर्दछौँ वन्दना, विघ्न बाधा हटाइदेऊ है हे गजानन, हे गजानन, हे गजानन, विघ्न बाधा हटाइदेऊ है हे गजानन, हे गजानन, हे गजानन, विघ्न बाधा हटाइदेऊ है हे गजानन, हे गजानन, हे गजानन, विघ्न बाधा।
हटाइदेऊ हे गजानन, हे गजानन, हे गजानन, विघ्न बाधा हटाइदेऊ हे गजानन, विघ्न बाधा हटाइदेऊ हे गजानन, प्रभु विघ्न बाधा हटाइदेऊ हे गजानन। सूर्यनारायण भगवान ज्ञानको ज्योति देऊ, ज्ञानको ज्योति देऊ, ज्ञानको ज्योति देऊ, सूर्यनारायण भगवान ज्ञानको ज्योति देऊ। चढाउँ बेलपत्र आशुतोष भोलेनाथमा चढाउँ बेलपत्र।
सारा देवताहरू जब त्राही त्राही भइसकेका थिए, स्वयं देवताहरू बृहस्पतिसँग पुग्छन्। बृहस्पतिसँग पुगिसकेपछि सधैँभरि प्रार्थना गर्छौँ माता, यसरी प्रार्थना गरिरहेका छौँ। भगवान श्री हरिको शिर गएको छ, यसमा हामीलाई अत्यन्त चिन्ता छ, हाम्रो मन जलिरहेको छ। हे माता, तपाईबाट नै
हामी जाउँ खै कता, शरण आयौँ हामी जाउँ खै कता, शरण आयौँ हामी जाउँ खै कता, शरण आयौँ हामी जाउँ खै कता। जय दुर्गे माता, जय दुर्गे माता, तिम्रो शरण आयौँ हामी जाउँ खै कता। जय दुर्गे माता, जय दुर्गे माता, तिम्रो शरण आयौँ हामी जाउँ खै कता। जय दुर्गे माता, जय दुर्गे माता, तिम्रो शरण आयौँ हामी जाउँ खै कता। तिम्रो शरण आयौँ हामी जाउँ खै कता।
हे माता,
तिम्रो शरण आयौँ हामी जाउँ खै कता।
त्यो गरेर हाँसे भनेर भन्दै गर्दा कति विश्वास दिलाउन सक्छौँ, कति विश्वास हुन सक्छ, कति विश्वास हुन सक्दैन। यहाँ माताको सन्दर्भमा पनि यही भयो। भगवान विष्णुले होइन, म कुनै कारणले होइन, यत्तिकै हाँसो लागेको भन्दा यत्तिकै नै हाँसो लाग्छ, हाँसो लाग्दै लाग्दै कसरी हाँसो लाग्छ? केही न केही कारण त हुनुपर्छ हाँस्ने, होइन? अब कुनै केही सम्झे हाँसे, छोडिदेऊ यो कुराहरू। तर भगवतीमा लक्ष्मीले यो कुरा मान्नुहुन्न। त्यति बेला उहाँमा तामस स्वभाव पैदा हुन्छ। अनि तामस स्वभाव पैदा भइसकेपछि अब सामान्य कुरोलाई पनि तिमीले जड विशाल नबनाऊ भन्नुहुन्छ भगवान श्रीहरिले। तर मान्नुहुन्न, नमानिसकेपछि हे भगवान, तपाईँलाई म यो कुरालाई स्वीकार गर्न सक्दिनँ, श्राप दिन्छु, तपाईँ आज जसरी हाँस्नुभयो, यो कुनै पक्कै पनि केही न केही कारण छ, तपाईँले मलाई प्रश्न पार्न सक्नु भएन, सम्झाउन सक्नु भएन, त्यसकारणले कुनै समयमा तपाईँको शिर छेदन हुनेछ। बोल लक्ष्मीनारायण भगवानको बस यो श्राप दिनुभयो भगवती लक्ष्मी माता। जब व्यक्तिको स्वभावमा हृदयमा तामस स्वभाव पैदा हुन्छ, त्यति बेला उसले धेरै लामो कुरा सोच्दैन। यही प्रसङ्ग रामायणमा पनि आउँछ। यहाँहरूले रामायण सुन्नुभएको छ होला। कैकेयीको आमा केकई, उनको पिता कैकेय देशका राजा, यहाँ पनि यस्तै घटनाक्रम घटेको छ। एक दिन अग्निहोत्री ब्राह्मणहरू राजाको दरबारमा आए। हे महाराज, हामी भोकै छौँ, तपाईँहरूले हामीलाई केही खुवाइदिनु, केही दिनु पर्यो, व्यवस्था गर्नु पर्यो भनिसकेपछि तपाईँहरू कहाँ बसेर भोजन गर्नुहुन्छ, नित्य कर्म गर्नुहुन्छ भन्नुहोस्, म त्यो ठाउँ देखाइदिन्छु भन्दा ब्राह्मणहरूले बगैँचा रोजे। बगैँचामा गएर जब उनीहरूले प्रसाद ग्रहण गर्दै थिए, बनाउँदै थिए, बनाइसकेपछि उनीहरू आफ्नो कर्मतिर लागेका थिए। त्यति बेला छेपारो र छेपारी दुईटाले देखेछन्। तर राजा कैकेयीको पिताजीले जङ्गलतर्फ जाँदै गर्दा वनदेवीको प्रार्थना गरिसकेपछि वनदेवीबाट एउटा वरदान प्राप्त गरेका थिए के कि हे वन माता, मैले पशु पक्षीहरूको पनि भाषा बुझ्न सकौँ।
ताकि मैले जंगलमा शिकार खेल्दै गर्दा कुनै नराम्रो काम नहोस् भन्नको लागि त्यो वरदान प्राप्त गरेका थिए। तर वनदेवीले भन्नुभएको थियो, हे राजन, यदि तपाईले यो दुईटा कानदेखिबाट एक कानदेखि लिएर अर्को कानसम्म पुग्यो भने तपाईँ पत्थर भएर मर्नुहुनेछ भनेर श्राप पनि दिनुभएको थियो। राजाले ठिकै छ भनेका थिए। जब ती ब्राह्मणहरूले, यो मैले तपाईहरुलाई रामायणको कैकेयीको बुवाको प्रसङ्गलाई बताउँदैछु, कैकेयीको आमाको प्रसङ्गलाई यहाँ निवेदन गर्दैछु, तामस स्वभावले कस्तो बनाउँछ भन्ने सन्दर्भ। जब राजाले पनि त्यो देखे, त्यो छेपारोले के भनेछ भने, अरे बुढी बडा आनन्द आयो, यी बाहुनहरूले यहाँ पकाएका छन्, मिठो मिठो दाल भात अचार 84 व्यञ्जन पकाएका छन्, छोइदिउँ, यिनीहरूले यसलाई छोडिदिन्छ, बस हामीलाई 1-2 महिना पुग्न सक्छ। त्यति बेला छेपारीले भन्छ, नै नै, यो हामीले गर्नु हुँदैन, उनीहरू भोकै छन्, यो अपराध हुन्छ, पाप हुन्छ, अन्याय हुन्छ, भोकाले खाना पाउनुपर्छ, यो गर्नु हुँदैन, हामीलाई त परमात्माले जुटाउनु भएको छ, जुटाउनुहुन्छ, सृष्टिको संरचना उहाँले गर्नुभएको हो, हामी चिन्ता गर्नु पर्दैन। जब त्यो छेपारीको कुरा सुनिसकेपछि राजालाई हाँसो उठेछ, वाह, एउटा कीट पतङ्ग, एउटा सानो एउटा जन्तुमा पनि यति ठुलो विचार। उनी हाँसे, आडामा के कै बसेकी थिइन्, उनले भन्छन्, महाराज तपाईँ किन हाँस्नुभयो ल भन्नुहोस्। अब परेन अप्ठ्यारो, यता हाँस्नुको कारण यो दुईटा कानमा पुग्यो भने शरीर समाप्त हुन्छ, नबनाउ। उनले अब हट गर्न थालिन्, तपाईँ भन्नै पर्छ किन हाँस्नुभयो, मलाई नराम्री देखेर हाँस्नुभयो, पहिला सुरु त्यहाँबाट हुन्छ कि मेरा लत्ता कपडा राम्रा थिएनन्, या मैले तपाईँलाई कुनै नराम्रो कुरा काम गरेकी छु, खुसी बनाउन सकेकी छैन, या मेरो कुनै त्रुटि भयो, के कारणले हाँस्नुभयो महाराज, तपाईँ भन्नै पर्छ। त्यति बेला महाराज भन्नुहुन्छ, हे रानी, तिमी धेरै जिद्दी नगर, यो भन्नु उचित छैन। रानीले भन्छन्, महाराज जस्तो सुकै परिस्थिति सिर्जना होस्, तर भन्नुपर्छ, मैले सुन्नै पर्छ यो कुरा। अब राजा बडा अप्ठ्यारोमा पर्नु, यदि भनौँ वनदेवीको आशीर्वाद मात्र होइन, श्राप पनि छ कि तिमी यो कुरा पशु पंक्षीको भाषा सम्बन्धी कुरा तिमीले अर्को कानमा पुर्यायौ भने तिमी पत्थर भएर मर्नेछौ भन्ने छ। अब नभनौ, यिनले जिद्दी गर्दैछिन्, म के गरौँ, बडा दुविधामा परेँ। सम्झाउन खोजे तर सम्झिनन्। ल ठिक छ, तिमी भन्नै पर्छ भने हिँड, म काशीको नदीमा गएर गङ्गाको तटमा बसेर भन्छु, तिमीलाई ठुलो पश्चाताप हुनेछ, पछि गएर विचार आफै गर। उनले भन्छन्, महाराज जतिसुकै पश्चाताप भोग्न किन नपरोस्, तर आज तपाईँ किन हाँस्नुभयो भन्नै पर्छ। त्यसपछि ठिकै छ भाइ, अब परिस्थिति यस्तै सिर्जना भयो, मेरो प्रारब्ध यही थियो होला, ल हिँड काशीमा हिँड भन्नुभयो। काशीमा गएर गङ्गाको तटमा बसेर भन्नुभयो, हे रानी, यदि यो कुरालाई अझै पनि विचार गर, मैले भने भने भोलि पश्चाताप हुन्छ, मेरो मृत्यु निश्चित छ। अब मैले त्यसै आएको काशीको किनारमा आएको छैन, म मृत्यु निश्चित छ। यदि तिमीले जिद्दी गर्दिनौ र यो कुरा नभने भने म बाँच्न सक्दछु, बचाउने र मार्ने तिम्रो हातमा छ भन्दा उनले भन्छन्, महाराज जतिसुकै परिस्थिति जटिल परिस्थिति किन सिर्जना नहोस्, या मर्नुहोस् या बाँच्नुहोस्, मलाई सवाल छैन, तर यो तपाईँ किन हाँस्नुभयो त्यो भन्नै पर्छ। जिद्दी गरिन्। अनि त्यसपछि राजाले भन्न सुरु गरे, हे रानी, एक दिनको कुरा हो, जब तिमी र मसँगै बगैँचामा बसेका थियौँ, अग्निहोत्री ब्राह्मणहरूले भोजन बनाएका थिए, त्यहाँ छेपारो र छेपारी दुईजना आए। हेर खुट्टा घुँडाभन्दा तल पत्थर भइसक्यो, हेर घुँडाभन्दा तल पत्थर भइसक्यो, भनौँ अझै पनि, अरे शरीरै पत्थर किन नबनोस् महाराज, भन्नै पर्छ, भन्नुहोस्। अनि भन्न सुरु गर्नुभयो राजाले। अनि छेपारीले भने, आज छेपारोले भन्यो, आज हामी भोकै छौँ, यो भोजन छोइदिउँ, हामीलाई एक महिनासम्म पुग्ने भोजन यहाँ हुन्छ, उनीहरूले फेरि पकाएर खालान्, तर हामीलाई एक महिनासम्म पुग्छ, हे रानी, हे पत्नी भनेर सोद्धा फेरि मलाई हाँसो उठ्यो। हेर पुरा नाभिसँग पत्थर बनिसक्यो, त्यसपछि के भयो भनौँ, भन्नुहोस् त्यसपछि के भयो, यहाँ नाभिसँग पत्थर भइसकेको छ। अनि त्यसपछि भन्छन् राजाले, आज यति सानो कीट पतङ्गहरू, यो सामान्य जन्तु जनावरहरूमा पनि यस्तोमा पनि यति ठुलो विवेक, यति ठुलो विवेक हुँदो रहेछ। अनि त्यो कुरा सुनिसकेपछि मलाई हाँसो उठ्यो। भन्दाखेरि हेर यहाँ गलासम्म पत्थर भइसक्यो, छाती पनि पत्थर भइसक्यो, अझै पनि भनौँ, भन्नुहोस् महाराज भन्नुहोस्।
अनि त्यसपछि तिनीहरू हाँसे त्यो कुरो सुनिसकेपछि अनि मलाई त्यो प्रसङ्ग सुनेर बडा हाँस्न मन लाग्यो, म खित्का छोडेर हाँसेको महारानी भन्दा बित्तिकै टाउको सम्म पत्थर भयो, सारा शरीर पत्थर भयो, ब्याङ्ग गरेर आवाज आयो, ब्रह्मरन्ध्रबाट वायु बाहिर निस्केर गयो, शरीर ढल्यो। बोल सियावर रामचन्द्र भगवानको। अनि त्यसपछि पनि उनले भनिदिरहेछन् बल्ल हे म कस्ती बुद्धि नभएकी अपराधिनी हुँ भनेर बल्ल विलाप गरिरहेछन्। त्यसकारण यहाँ पनि यस्तै प्रसङ्ग आउँदैछ। स्वयं लक्ष्मी मातामा तामस प्रवृत्ति सुरु भयो। तामसी वृत्ति, सात्विकी, तामसी र राजसी तीनटा वृत्ति हुन्छन्। जब तामसी वृत्ति सुरु भयो अनि स्वयं भगवान विष्णुप्रति पनि अवहेलना गर्दै तपाईँ भन्नै पर्छ किन हाँस्नुभयो, के कारणले हाँस्नुभयो, आज हाँसेको प्रसङ्ग तपाईँले बताउनुपर्छ भन्दा भगवान नारायणले बताउनु भएन, तुरुन्त श्राप दिनुहोस् दिनुभयो। कुनै दिन तपाईँ जुन यो अनुहार लिएर यो दाँत खित्का छोडेर हाँस्नुभएको छ, यो शिर पनि समाप्त भएर जाओस्, श्राप पनि दिनुभयो। त्यही कारणले हे देवताहरू आज भगवान नारायणको यो शिर छेदन भएको हो, स्वयं दुर्गा माताले भन्नुभयो देवताहरूलाई। यसले केही स्पष्ट बनाउँछ भने हामी कुनै कतिपय कुराहरू कतिपय सन्दर्भमा यदि जिद्दी गऱ्यौँ, जिद्दी स्वभाव भयो, भविष्यलाई सोचेनौँ, वर्तमानमा आफ्नो स्वार्थको लागि मात्र सोच्यौँ र सामान्य कुरालाई पनि विशाल जस्तो ठान्यौँ भने हाम्रो जीवनमा विघ्न आउँछ। यो कुरा स्वयं सबैले मनन गर्ने विषय हो। यो वेदले हामीलाई, यी शास्त्रले हामीलाई नीति निर्देशन गर्छन्, तिमी जतिसुकै ठुलो अप्ठ्यारो परिस्थितिमा पनि तिमी संयम बन, अनेक किसिमका शङ्का र आशंका नगर, प्रतिशङ्का नगर, बस। अनि एक मात्र होइन हे देवताहरू, फेरि अर्को पनि कारण बताउनुहुन्छ कि हयग्रीव दानवले एकपटक देवीको स्तुति गरेको थियो। स्वयं देवीले भन्नुहुन्छ मेरो स्तुति गरेको थियो र स्तुति गरिसकेपछि उसले वर माग्दाखेरि स्वयं हयग्रीव बाहेक, हयग्रीव भनेको घोडा, हय भनेको घोडा, त्यसले बाहेक या उस चिन्हको सङ्केतको बाहेक अरू कसैले पनि मलाई मार्न नसकोस् भन्ने वरदान प्राप्त गरेको हुँदा आज उसको पनि अत्यन्त अत्याचार र अन्याय गरिरहेको हुँदा उसको पनि अन्त गर्नुपर्ने भएको हुँदा आज स्वयं भगवान श्री नारायणको यो शिर छेदन भएको हो। अब यसलाई उहाँले उहाँको उद्धारको लागि विश्वकर्मालाई खड्गद्वारा स्वयं घोडाको शिर ल्याएर जोडिदिनको लागि निर्देशन गर्नुहुन्छ र जोडिदिइसकेपछि भगवान नारायणको शिरमा अब घोडाको शिर जोडिन्छ अनि हयग्रीव नामबाट भगवानलाई पुकार्ने गर्न थालियो। त्यस कारणले सबैले जय जयकारमा मनाए, बोल हयग्रीव भगवानको। भगवानको शिर छेदनको कारण पनि स्वयं माताले बताउनुभयो। र अब स्वयं सबै देवताहरू प्रसन्न भए, अब पक्कै पनि बडा आनन्द आउँछ भन्ने किसिमको भावना लिएर अगाडि बढे। अब यस्तै गरी पूर्व प्रलय अवस्थामा जब जेलमा खेल्दै गर्दा अब यहाँ विस्तार यस प्रसङ्गलाई सूतजी महाराजले विस्तारपूर्वक वर्णन गर्नुहुन्छ र त्यति बेला शक्तिको अभिमानले गर्दा कमलको स्वयं यो हयग्रीव मधुकैटभ दानवले अत्यन्त ठुलो तपस्या गर्यो र शक्ति प्राप्त गर्यो, महादेवीको प्रार्थना गर्यो र आकाशबाट उसले एउटा मन्त्र सुन्यो। त्यो मन्त्र के थियो? ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। यो मन्त्र जब जप्दै जप्दै गइसकेपछि उसले अत्यन्त धेरै शक्तिहरू प्राप्त गरिसक्यो र शक्तिलाई अब दुरुपयोग गर्न थाल्छ। उसले एउटा यस्तो शक्ति प्राप्त गर्यो। शक्ति व्यक्तिले हामीले जब जीवनमा जसले जसले जे जे प्राप्त गर्छौँ त्यसलाई सदुपयोग गर्यौँ भने हाम्रो जीवन अत्यन्त सार्थक बन्दछ, तर दुरुपयोग गर्यौँ भने जीवन निरर्थक बन्दछ। यहाँ त्यो दानवले शक्तिलाई दुरुपयोग गर्यो र स्वयं ब्रह्माजीलाई आक्रमण गर्न थाल्यो, देवताहरूलाई आक्रमण गर्न थाल्यो। जतासुकै म हुँ, मै हुँ, ठुलो मै हुँ, म खाउँ मै लाउँ, सुखशय लभा मौज म गरौँ, म बाँचु मै नाचु, अरू मरुन् दुर्बलहरू जस्ता अभिव्यक्तिहरू दिन थाल्यो। दिँदै गर्दा फेरि आखिर देवताहरूले यसै गरी प्रार्थना गरिरहेका थिए। शक्तिको अभिमानले स्वयं ब्रह्माजीलाई गएर उसले चुनौती दिन थाल्यो, अरे ब्रह्माजी अब तिमी लड्नको लागि मसँग आऊ। ब्रह्माजीसँग गएर चुनौती दिइसकेपछि स्वयं ब्रह्माजीले विचार गर्नुभयो, विष्णुको शरणमा जानुभयो। भगवान विष्णु निद्रामा, भगवान विष्णु नजागेपछि ब्रह्माले देवीको स्तुति गर्नुहुन्छ अनि देवीको स्तुति अत्यन्त सुन्दर तरिकाले हुन्छ। यहाँ देवीको स्तुति गर्दै ब्रह्माजीले भन्नुहुन्छ, हे जहाँ गयो जहाँ गयो त्यही मैले आज ठक्कर खाछु झै भएको छु, ठक्कर खाँदै म दौडिआएको छु, पानी बिना माछो
माछो झैँ भएको छु, ठक्कर खाँदै म दौडिआएको छु, पानी बिना माछो झैँ भएको छु।
दौडिआएको छु, पानी बिना माछो झै भएको छु, ठक्कर खाँदै म दौडिआएको छु, पानी बिना माछो झै भएको छु, ठक्कर खाँदै म दौडिआएको छु, पानी बिना माछो झै भएको छु, ठक्कर खाँदै म दौडिआएको छु, पानी बिना माछो झै भएको छु, पानी बिना माछो झै भएको छु, अर्को पानी बिना माछो झै भएको छु। तिमी बिना बिरानो भएको छु।
लौ न माता म तडपिरहेको छु, तिमी बिना बिरानो भएको छु।
जय हो सबैले ताली। यहाँहरूका ताली। लौ न माता म तडपिरहेको छु, तिमी बिना बिरानो भएको छु। लौ न माता म तडपिरहेको छु, तिमी बिना बिरानो भएको छु। लौ न माता म तडपिरहेको छु, तिमी बिना बिरानो भएको छु। तिमी बिना बिरानो भएको छु, प्रभु तिमी बिना बिरानो भएको छु। हजुरलाई साक्षात्कार नगरी मान्दैनन् दुर्गा माता म तिम्रै शरण। ब्रह्माजीले अत्यन्त भाव विहोर हुँदै भन्नुहुन्छ, हे माता दुर्गा माता म तिम्रै शरण, जे गर्नु छ मलाई गर। दुर्गा माता म तिम्रै शरण, जे गर्नु छ मलाई गर।
दुर्गा माता म तिम्रै शरण, जे गर्नु छ
मलाई गर। जय हो। मलाई लगाऊ पार, केही बाटो बताऊ माता, म छु आज। हे माता साह्रै कष्ट पाएको छु आज, मेरी माता बचाइदेऊ है लाज। साह्रै कष्ट पाएको छु आज, मेरी माता बचाइदेऊ है लाज।
साह्रै कष्ट पाएको छु माता, मेरो लाज बचाइदेऊ
है लाज। सबैले ताली। साह्रै कष्ट पाएको छु आज, मेरी माता बचाइदेऊ है लाज।
साह्रै कष्ट पाएको छु आज,
मेरी माता बचाइदेऊ है लाज। साह्रै कष्ट पाएको छु आज, मेरी माता है लाज। मेरी माता बचाइदेऊ है लाज। सुन्नुभयो हे ब्रह्माजी, तपाईँ आज अत्यन्त चिन्तित मुद्रामा किन हुनुहुन्छ भन्दा यहाँ सम्पूर्ण कुरा यी गतिविधिका कुराहरूलाई भगवान विष्णुप्रति ब्रह्माजीले समर्पण गर्नुहुन्छ र भन्नुहुन्छ कि हे भगवान, आज मधुकैटभ दानव जस्ता वीर राक्षसहरूले त्राही त्राही बनाएका छन्। कहाँ जाउँ कहाँ बसौँ, सबलाई त्राही त्राही बनाएको यो अवस्था छ। त्यस कारणले कल्याण गरिदिनु पर्यो भनिसकेपछि अब स्वयं भगवान विष्णु अब युद्धको लागि अगाडि बढ्नुहुन्छ र यहाँ मधुकैटभ आदि गरेका विशाल राक्षसहरूका सेनाहरू र स्वयं देव तिनी राक्षसहरू आउँछन् र भगवान विष्णुले अरे दानव हो, तिमीहरू लड्न चाहन्छौ भने आओ मसँग लड, मसँग युद्ध गर भनेर जब आह्वान गर्नुहुन्छ त्यति बेला ती दानवहरू घमण्डले चुर भएका दानवहरू अगाडि बढ्दछन्। स्वयं मधुकैटभ गरेका राक्षस यी अनेक राक्षसहरूले भन्छन्, अरे मूर्ख, संसारका सबैभन्दा शक्तिशाली हामी हौँ, हामीलाई कसैले परास्त पार्न सक्दैन, तिमी जाबो सामान्य के गर्न सक्छौ भनेर यसरी हुङ्कार गरिसकेपछि यहाँ 5000 वर्षसम्म युद्ध हुन्छ। बोल लक्ष्मीनारायण भगवानको, जगत जननी दुर्गा माताको।
जय हो, जय हो।
मधुकैटभ दानव लगायत ती सेनाहरूको सँग भगवान विष्णुको 5000 वर्षसँग यति ठुलो भीषण युद्ध हुन्छ, जुन युद्धमा युद्ध गर्दा गर्दा स्वयं भगवान विष्णु पनि थाक्नुहुन्छ। अनि भगवानले विचार गर्नुहुन्छ, हे दानव हो, अब युद्ध विश्राम गरौँ, केही समयको लागि युद्ध विश्राम गरौँ, तिमीहरू पनि थाकेका छौ, म पनि थाकेको छु, एक दिन विश्राम गरौँ, त्यसपछि अगाडि बढौँला भनिसकेपछि अब यहाँ स्वयं भगवान श्रीहरिले नाम सङ्कीर्तन प्रारम्भ गर्नुहुन्छ। अब विश्राम गरिसकेपछि हे मा, तपाईँको शक्ति बिना यी दुष्टहरूलाई संहार गर्न सक्ने स्थिति रहेन, त्यसकारणले अब तपाईँले शक्ति प्रदान गर्नुभयो। ओम ऐं ह्रीं क्लीं चामुण्डाई बीचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाई बीचे,
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।
चामुण्डाई बीचे।
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।
सबैले जाप्नुहोला।
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।
ओम ऐं ह्रीं क्लीं चामुण्डाई बीचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाई बीचे,
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।
चामुण्डाई बीचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाई बीचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाई बीचे,
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।
ओम ऐं ह्रीं क्लीं चामुण्डाई बीचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाई बीचे,
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।
चामुण्डाई बीचे, ओम ऐं ह्रीं क्लीं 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 चामुण्डाई बीचे।
जय अम्बे, जय दुर्गे,
ह्रीं क्लीं चामुण्डाई बीचे मन्त्र जाप गरिरहनु भएको थियो, निकैसँग जपिरहनु भएको थियो, जपिरहनु भएको थियो। मा भगवतीको प्रकट भयो। बोल जगत जननी दुर्गा माताको।
जय।
हरिले श्री नारायणले प्रार्थना गर्नुहुन्छ, नमो देवी महामाये सृष्टि संहारकारिणी अनादि निधने चण्डे भुक्ति मुक्ति प्रदे शिवे। हे माता, सारा संसारलाई सारा जगतलाई चलाउने हजुर नै हो, हजुरकै निर्देशन अनुसार सारा चल्छ। भुक्ति र मुक्ति हजुरले प्रदान गर्नुहुन्छ, सारालाई शक्ति हजुरले प्रदान गर्नुहुन्छ। हे देवी, हजुरको शरणमा छु म, अब के गरौँ? स्वयं देवी प्रकट भएर भन्नुहुन्छ, हे भगवान विष्णु, तपाईँ नातिनु, तपाईँ देवताका स्वामी हुनुहुन्छ, दानवसँग युद्ध गर्नु, सब व्यवस्था मैले मिलाउँछु। मा भगवतीको आशीर्वाद कृपा मिल्छ भगवान विष्णुलाई। अनि स्वयं भगवतीलाई प्रणाम गर्दै भगवान अगाडि युद्धस्थलमा पुग्नुहुन्छ। भगवान डराए जस्तो हुनुहुन्छ। युद्धस्थलमा पुगिसकेपछि मधुकैटवादी वीर राक्षसहरू बसेका छन्। स्वयं भगवान त्यहाँ जाँदाखेरि कस्तो हुनुहुन्छ? डराए जस्तो, त्यस्तो अनुभूति, त्यस्तो चेहरा, त्यस्तो स्वभाव देखाउनुहुन्छ। अनि हाउभाव त्यस्तै किसिमका हुन्छन्। अब स्वयं भगवती माता त्यहाँ आफ्नो हाउभावबाट उनीहरूलाई परास्त पारिदिनुहुन्छ, निष्क्रिय बनाइदिनुहुन्छ। उनीहरू त यस्तो लट्ठिए, मा भगवतीको त्यो दिव्य स्वरूप अचानक त्यहाँ पुग्छ, उनी सारा दानवहरू लट्ठिन्छन्। अनि भगवान विष्णुले त्यही मौका छोपेर भन्नुहुन्छ, हे दानव हो, अब तिमीहरू लत्रिन थाल्यौ, तिमीहरू लज्जित हुन थाल्यौ, तिमीहरू मोहित हुन थाल्यौ, तिमीहरू वर माग के चाहन्छौ भनेपछि मधुकैटभले भन्छ, अरे विष्णु, वर हामीले होइन, वर त तिमीले माग्नुपर्छ। हामी त वीर हौँ, योद्धा हौँ, साहसी हौँ, हामीमा के कमी छ, हामीसँग लड्न सक्दैनौ, अझ तिमी आफै वर माग्छौ, के अरे वर माग भन्छौ, वर तिमीले माग। भगवान विष्णुले विचार गर्नुभयो, ल ठिक छ, अब मा भगवतीले कृपा गर्नुभयो, ल ठिक छ, वर माग्छु, दिन्छौ वर। मधुकैटभले भन्छ, महाराज हे विष्णु माग, जे जे माग्न पर्छ माग, हामी दिन्छौँ। अनि भगवानले भन्नुहुन्छ, अरे मधुकैटवादी दानवहरू हो, हे मधुकैटभ, अब यदि साँच्चीकै तिमी मलाई वर दिन्छौ भने तिमी मेरो हातबाट तिम्रो मृत्यु होस्। बस अप्ठ्यारामा पर्यो, लट्ठिए उनीहरू। भगवती मायाको शक्तिद्वारा दानवहरू लट्ठिएका छन्। उनीहरूले के गर्ने के नगर्ने, के खाने के नखाने, के बोल्ने के नबोल्ने, विचार सबै शून्य भइसक्यो, विचारबाट शून्य भयो। त्यही बेलामा भगवानले भन्नुभयो, ल मेरो हातबाट तिमीहरूको मृत्यु हो। उनीहरूले भन्छन्, त्यसो भए ल ठिक छ, म स्वीकार गर्छु, तर शून्य ठाउँमा हामीलाई जल बाहेक शून्य ठाउँमा, जल शून्य ठाउँमा हामीलाई तिमीले अन्त्य गरिदेऊ, ल वरदान दियौँ हामी। भगवानलाई स्वयं मधुकैटभले वरदान दिइसकेपछि अब भगवान विष्णुले विशाल शरीर बनाउनुहुन्छ। विशाल शरीर, यति ठुलो शरीर भन्दछ भगवान विष्णुको। अनि स्याप्प समातेर जसरी हिरण्यकश्यपलाई स्वयं नृसिंह भगवानले काखमा लिएर जसरी उसलाई अन्त्य गरिदिनुहुन्छ, त्यसै गरी भगवानले पनि विशाल शरीर बनाएर गोदमा लिएर अनि मधुकैटभको अन्त्य गर्नुभयो। बोल लक्ष्मीनारायण भगवानको, जगत जननी दुर्गा माताको। आकाशबाट दुन्दुबी बाजाहरू बज्न थाले, पुष्पवृष्टि भयो, सबै उत्साहित भए। अब मधुकैटभ जस्तो राक्षस जसले संसारमा हाहाकार मचाएको थियो, एक लोक होइन तिनै लोकमा उसले तहल्का मचाएको थियो, कसैलाई रहन दिएको थिएन, बस्न दिएको थिएन। आज यसको अन्त्य गरिदिनु भयो भगवान विष्णुको भगवान विष्णुले अन्त्य गरिदिनु भयो भनिसकेपछि अब भगवान नारायणको नाम सङ्कीर्तन गाउँदै गाउँदै बडा पुष्पवृष्टि हुन्छ। श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण श्रीमन्नारायण
नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण
नारायण नारायण श्रीमन्नारायण
श्रीमन्नारायण
नारायण नारायण श्रीमन्नारायण श्रीमन्नारायण
नारायण श्रीमन्नारायण
नारायण नारायण श्रीमन्नारायण श्रीमन्नारायण
नारायण श्रीमन्नारायण
नारायण नारायण श्रीमन्नारायण हरि नारायण नारायण श्रीमन्नारायण। सुन्दर स्तुति गरे। अब पृथ्वी भार रहित भइन्, बडा शान्त हुन थाल्यो। सारा ऋषि महर्षिहरू साधना गर्न थाले, देवताहरू पनि आनन्दका साथ रहन थाले। अब यता शौनकादि ऋषिहरूले जिज्ञासा राख्नुहुन्छ सुतजी महाराजलाई, हे महाराज वेदव्यासजी तपस्याको लागि पुत्र प्राप्त हुनुभयो र अब कस्तो सन्तान जन्मिन्छ भन्ने परिकल्पना गर्दै हुनुहुन्थ्यो र कस्तो घर गृहस्थाश्रम हुनुपर्छ भन्ने कल्पना गर्दै हुनुहुन्थ्यो। त्यही कल्पनामा धेरै कुराहरू फुर्छन् कि गृहस्थाश्रम सफल हुनको लागि मात्र पुरुष श्रीमान मात्र सज्जन भएर पनि हुँदैन, श्रीमती पनि सज्जन हुनुपर्छ। श्रीमती मात्र सज्जन भएर हुँदैन, श्रीमान पनि ठिक हुनुपर्छ, उनको खानपान ठिक हुनुपर्छ सन्तान असल बन्नको लागि। विचार गर्नुहुन्छ, यदि हामी खानपान बिगार्यौँ भने, हामी विचार बिगार्यौँ भने, हाम्रो आफ्नो स्वभावलाई बिगार्यौँ भने, हाम्रो संस्कार बिगार्यौँ भने त्यो गर्भमा त्यो सन्तानमा पनि त्यही संस्कार सर्छ। त्यसकारणले हामी आफ्नो सन्तानलाई सही बनाउनको लागि गर्नु के पर्छ भने ती सन्ततिहरू सही हुन् भन्नको लागि, बुद्धिजीवी हुन् भन्नको लागि आफूले आफ्नो कुल परम्परा रीतिरिवाज र देश समाजको कल्याण गर्नको लागि जन्माउनु छ सन्तति भने तदनुरूपको आचरणमा अभिभावक पनि बस्नुपर्ने हुन्छ। अभिभावकले जथापाई खाइदिने, जहाँ पाए गइदिने, जस्तो पनि बोलिदिने, त्यस्तो किसिमको अभिभावकले व्यवहार गरे भने त्यही सन्ततिले सिक्छ।
र त्यसैमा पनि झन् आमाको गर्भावस्थामा हुँदा बच्चाले आमाले जे बोल्छिन् त्यो भाव, त्यो स्वभाव बच्चामा पर्न जान्छ। आमाले जे खान्छिन् त्यसको स्वभाव त्यो बच्चामा आउन जान्छ। त्यस कारणले गर्भवती आमा र स्वयं त्यो घर परिवार, त्यहाँका त्यो घर परिवारका सबै परिवार सदस्यहरूले आफ्नो संस्कारका नित्य कर्महरू गर्नु, भगवान नाम सङ्कीर्तन नित्य जप्नु, गाउनु, कीर्तन गर्नु र घरमा सुन्दर यस्तो सभ्य भाषा को तयार होस्, जहाँ घरको व्यवहार यति सुन्दर होस्, जहाँ अतिथिहरूको सत्कार होस्, जहाँ सन्तहरू आगमन भइरहन्, विद्वानहरू आगमन भइरहन्, कथाहरू चलिरहन्, भजन कीर्तन चलिरहोस्, पूजा अर्चना चलिरहोस्। यदि त्यस्तो अवस्थामा यदि सन्तति सन्तानहरू जन्मिन्छन् भने बस ती सन्तानहरू असल हुन्छन्, देशभक्त बन्छन्, समाजको विकास गर्नेवाला हुन्छन्, परोपकारी हुन्छन्, अरूलाई सम्मान गर्ने हुन्छन्, सानालाई आदर गर्ने हुन्छन्, ठुलालाई कदर गर्ने हुन्छन्। यदि हामीले त्यो व्यवहार गरेका छैनौँ भने सन्तान पनि त्यस्तै किसिमका जन्मिन्छन्। वेदव्यासजीले चिन्तन गर्दै हुनुहुन्छ। श्रीमती पनि त्यस्तै चाहिन्छ। सन्तान श्रीमती असल भएन भने सन्तान असल हुँदैनन्, श्रीमान असल भएन भने सन्तान असल हुँदैनन्। घर परिवार असल हुनुपर्छ, संस्कार असल हुनुपर्छ। यी कुराहरू चिन्तन गर्दै गर्दै जाँदा यहाँ घृताची नामक कि एक अप्सरा देखिन्छन्। यिनी पनि यस्तै त होलिन् नि भनेर यहाँ अलिकति पुरुरवाको र इलाको यी प्रसङ्गहरूलाई पनि यहाँ सम्झाउनुहुन्छ र त सम्झिसकेपछि त्यही बेलामा अग्नि मन्थन गर्दै जाँदा यहाँ स्वयं तिनी जुन घृताची नामकी अप्सरा थिइन् तिनी सुगाको रूप धारण गर्छिन् तुरुन्तै। अब वेदव्यासजीले नजाने के के श्राप पो दिनुहुन्छ कि केही अप्ठ्यारो पो पारिदिनुहुन्छ कि भनेर उनी सुगाको रूप धारण गरेकी थिइन्। त्यही सुगाको रूपलाई चिन्तन गर्दै गर्दै जाँदा यो स्वयं सुखदेव स्वामीको जन्म हुन्छ। बोल सुखदेव महाराजको जगत जननी दुर्गा माताको।
जय। जय।
अब सुखदेव जन्मिसकेपछि अब यहाँ सुखदेवलाई बढ्दै जान्छन् बाल अवस्था, त्यसपछि यौवन अवस्थामा पुगिसकेपछि अनेक किसिमका ग्रन्थहरू वेदव्यासजीले सुनाउनुहुन्छ, पढाउनुहुन्छ, विद्वान बनाउनुहुन्छ। बनाइसकिसकेपछि अब वेदव्यासजीले सुखदेवको विवाह गर्ने प्रस्ताव राखिदिनुहुन्छ। यो कल्प कल्पान्तरमा पुराणको फरक फरक पुराणहरूमा फरक फरक कल्पका वेदव्यासजीहरू हुन्छन्, तदनुरूपका कथा प्रसङ्गहरू हुन्छन्। यसलाई यहाँहरूले कसैले पनि अन्यथा नलिदिनु होला। देवी भागवतमा स्वयं वेदव्यासजीले भागवतमा पनि वेदव्यासजीले सुखदेव महाराजलाई अब गृहस्थाश्रममा प्रवेश गर्न पर्यो भनेर त प्रस्ताव त राख्नुहुन्छ, तर जन्मदा बित्तिकै जङ्गलतर्फ दौडिनुहुन्छ। यहाँ स्वयं वेदव्यासजीले सुखदेवलाई पढाउनुहुन्छ, हुर्काउनुहुन्छ, लालन पालन गर्नुहुन्छ। बढिसकेपछि त्यसपछि विवाहको प्रस्ताव गर्नु पर्नुहुन्छ, बाबु अब तिमीले गृहस्थाश्रममा प्रवेश गर्नुपर्छ। गृहस्थाश्रममा प्रवेश गरिसकेपछि यो धर्मको प्रचार प्रसार पनि गर्नुपर्छ, यी ग्रन्थहरूको पनि प्रचार प्रसार गर्नुपर्छ, समाजमा धर्मको प्रचार प्रसार गर्नुपर्छ, गृहस्थाश्रम सुन्दर भव्य र सभ्य बनाउनुपर्छ। यसरी भन्दै हुनुहुन्थ्यो। त्यति बेला सुखदेव महाराज भन्नुहुन्छ, नाहं गृहं करिष्यामि दुःखदं सर्वदा पितः बागुरा सदृशं नित्यं वन्दनं सर्वदेहिनां। हे पिताजी, गृहस्थाश्रममा त यो विवाहको जिन्दगी त यो वैवाहिक जिन्दगी हुन्छ नि, बडा दुःखदायक हुन्छ महाराज। म यो जिन्दगीमा फस्न चाहन्न, म जे छु यही रूपमा ठिक छु, मस्त छु, आनन्द छु, मलाई कतै कसैको झमेला छैन, केही कमाउला छैन, केही गुमाउनु परेको छैन, कसैलाई पाल्न परेको छैन, कसैलाई लालन पोषण गर्न परेको छैन, कुनै आशा छैन, कुनै भरोसा छैन महाराज, बस यही जिन्दगी आनन्द हो। सुखदेव महाराज भन्नुहुन्छ। अरे भाइ, त्यसरी त जिन्दगी संसारको सृष्टि त चल्दैन। वेदव्यासजी सम्झाउनुहुन्छ, विवाह गर्नुपर्छ, सन्तान तयार गर्नुपर्छ, अनि त्यसपछि कृतिहरू उनलाई पढाउनुपर्छ, उनलाई ज्ञानी बनाउनुपर्छ, धर्मको प्रचार गर्नुपर्छ, यो गृहस्थाश्रम सम्यक रूपमा चलाउनुपर्छ। यो गृहस्थाश्रम पनि त एउटा सुन्दर स्वर्ग जस्तै अनुभूति हुन्छ यहाँभित्र पनि। तर भन्नुहुन्छ सुखदेव महाराजले, महाराज हे पिताश्री, मलाई गृहस्थाश्रममा प्रवेश गराउने हजुरले जुन जमर्को गरिरहनु भएको छ, विवाह गर्ने जुन जमर्को गराइरहनु भएको छ, विवाहको लागि जुन प्रस्ताव राखिरहनु भएको छ, म विवाह गर्दिनँ। हे भन्नुहुन्छ यहाँ, यो माया जालमा म फस्दै फस्दिन। हे पिताजी, यो माया जालमा म फस्दै फस्दिन, दुई दिनको जिन्दगी म बस्दै बस्दिन। यो माया जालमा म फस्दै बस्दिन, दुई दिनको जिन्दगी म बस्दै बस्दिन।
यो माया जालमा म फस्दै बस्दिन, यो माया जालमा म फस्दै बस्दिन,
जिन्दगी म बस्दै बस्दिन, यो माया जालमा म फस्दै बस्दिन, दुई दिनको जिन्दगी म बस्दै बस्दिन।
बस्दै बस्दिन। यो माया जालमा म फस्दै बस्दिन, दुई दिनको जिन्दगी म बस्दै बस्दिन।
यो माया जालमा
यो माया जालमा म फस्दै बस्दिन, दुई दिनको जिन्दगी म बस्दै बस्दिन।
हरे दुई दिनको जिन्दगी म बस्दै बस्दैन।
दुई दिनको जिन्दगी म बस्दै बस्दिन।
झुक्यो माया जालले क्या दुःख म पाएँ। भनेर आए झुक्यो माया जालले क्या दुःख म पाएँ। म भजन गाउँला भनेर आए झुक्यो माया जालले क्या दुःख म पाएँ। हरि झुक्यो माया जालले क्या दुःख म पाएँ। हरि झुक्यो माया जालले क्या दुःख म पाएँ। यो कष्टसँग सङ्घर्ष गरेर मैले आखिर के पाउँछु महाराज? म यतातिर लाग्नुभन्दा म परमात्मातर्फ लाग्छु, मैले आफ्नो जीवनलाई सार्थक बनाउँछु। हे भगवान, हे पिताजी, तपाईँ मलाई जोड नगर्नुहोस्। सुख छैन घरबारमा। सुखदेव महाराजले भन्नुहुन्छ, हे महाराज, सुख छैन घरबारमा, यो आगाको ज्वालो हो। सुख छैन घरबारमा, यो आगाको ज्वालो हो।
कालो हो
पंक्षीलाई चाहिँ फसाउने यो असली जालो हो। पंक्षीलाई फसाउने यो असली जालो हो।
पंछीलाई चाहिँ फसाउने यो शैली जालो हो।
सुख छैन संसारमा। न त सुखी इन्द्र भए, न त सुखी ब्रह्माजी, न त सुखी इन्द्र भए, न त सुखी ब्रह्माजी। स्वयं लक्ष्मी पाउँदा पनि किन दुखी विष्णुजी, किन दुखी विष्णुजी। सुख छैन संसारमा, यो आगाको ज्वालो हो, यो आगाको ज्वालो हो।
यो आगाको ज्वालो हो,
पंक्षीलाई चाहिँ फसाउने यो असली जालो हो। पंक्षीलाई चाहिँ फसाउने यो असली जालो।
पंछीलाई चाहिँ फसाउने यो शैली जालो हो।
धनी मान्छे सुखी हुन्न, धनको चिन्ता बढ्दै गयो। धनी मान्छे सुखी हुन्न, धनको चिन्ता बढ्दै गयो। जन्म मृत्यु बुढापामा सधैँभरि दुःखै भयो। जन्म मृत्यु बुढापामा सधैँभरि दुःखै भयो। सुख छैन घरबारमा, यो आगाको ज्वालो हो। पंक्षीलाई चाहिँ फसाउने यो असली जालो हो।
चाहिँ फसाउने यो असली जालो, पंक्षीलाई चाहिँ फसाउने यो असली जालो हो।
यो असली जालो हो,
सियावर रामचन्द्र भगवानको, जगत जननी दुर्गा माताको।
जय हो जय हो।
वेद व्यासजी र सुखदेव स्वामीको यो संवाद, यो गृहस्थाश्रममा प्रवेश गर भनेर जब वेदव्यासजी भन्दै हुनुहुन्थ्यो त्यति बेला सुखदेव स्वामी भन्नुहुन्छ, हे महाराज, यो संसारमा कहाँ सुख देखिएको छ र अहिलेसम्म? कोही सुख छ? सुखी छ? गृहस्थाश्रममा प्रवेश गरेपछि कसैले सुख आनन्दसित बस्न पाएको छ महाराज? मैले अहिलेसम्म देखेको छैन। मैले त सुनेको छु गृहस्थ हरेक पाइला पाइलामा रुनुपर्छ, हरेक पाइला पाइलामा रुनुपर्छ, जीवनभरि सङ्घर्ष गर्नुपर्छ। छोरा भएनन् रुन सुरु गर्यो, जसरी तपाईँ रुनुहुन्थ्यो, सम्झाउँदै हुनुहुन्छ, तपाईँ रुनुहुन्थ्यो। अनि भइसकेपछि अब यसलाई कसरी पालन पोषण गर्ने, कसरी यसलाई विद्या आर्जन गराइदिने, विद्वान कसरी बनाउने, यसलाई राम्रो कसरी बनाउने, सभ्य कसरी बनाउने। अनि बनिसकेपछि फेरि अर्को तनाव, अब विवाह कहाँ गरिदिने, अब विवाह गरिसकेपछि फेरि नाति नाति नहोलान्, फेरि अर्को तनाव, कुन पुराण लगाउने, कहाँ जाने, कुन ज्योतिषी कहाँ धाउने। जिन्दगीभर दुःखै दुःख देखेँ महाराज, मैले सुख देखेको छैन। त्यसकारण म यो गृहस्थाश्रममा प्रवेश गर्दिनँ। सुखदेव स्वामीले भन्नुहुन्छ यसरी र भन्नुहुन्छ, हे महाराज, मलाई एउटा दृष्टान्तको याद आयो, तपाईँलाई सुनाऊ। म त झन् जीवनभरि रुनुपर्छ महाराज, रुनुपर्छ। वेदव्यासजीलाई सम्झाउँदै भन्नुहुन्छ, एउटा दृष्टान्त सानो यहाँहरूप्रति निवेदन गरौँ। एकजना साधु, अर्को ब्रह्मचारी बटुक, सानो बटुक, बटुक भनेपछि झन्डै 12-13 वर्षभन्दा कम उमेरको एउटा बटुक भिक्षाटन गर्नको लागि यतै गाउँतिर आउँदा रहेछन्। गाउँतिर आउँदै गर्दा एक ठाउँमा बडा धुमधामसित गेट बनाएका, पण्डाल लगाएका, मञ्च पनि बनाएका, मान्छेले कतैतिर खाएका छन्, कतैतिर रमाएका छन्, बाजा बजेका छन्, नाचेका छन्। अनि त्यसपछि त्यो बटुकले भनेछ, महाराज यहाँ के भइरहेको छ, यो के हो? महात्माले भन्नुभयो आफ्नो शिष्यसित, हे बटुक, हे बाबु, यहाँ विवाह भएको हो भन्नुभयो। उसलाई के थाहा विवाह भन्ने, यो के हो विवाह भनेको भन्छ। अब विवाह भनेको यो घरकी नानी आज अर्को घरको बाबुसित विधिवत रूपमा यज्ञ अगाडि यज्ञ तयारी गरेर अग्निलाई साक्षी राखेर, भगवानलाई साक्षी राखेर विदा गरिँदैछ, त्यो घरमा पठाइँदैछ, त्यहाँबाट सन्तान हुन्छन्, यही हो विवाह भनेको। अनि त्यो प्रसङ्ग कस्तो रहेछ भने विवाह गरिसकेपछि छोरी अन्माउने बेला भएको रहेछ। छोरी अन्माउने बेला हुन्छ नि, पहिला पहिला त आमा दिदीबहिनीहरू तपाईँहरू कति राम्रा राम्रा ती के अरे त्यो अन्माउने बेलामा के भन्थे त्यसलाई, के भन्छन् त्यो छोरी अन्माउने बेलामा विदाई भएर जाँदै गर्दाखेरि त्यो बडा गजबले एउटा गाना गाउँथे नि, भित्र त्यो घुम्टोमा छोपी छोपी रोज जस्तो अनुभव गर्दै गर्दै आवाज निकाल्दै निकाल्दै गाउने चलन थियो नि त्यसलाई। तपाईँहरूलाई याद छ त के भन्थे त्यसलाई? अलि टाढा भएपछि सुन्नै गाह्रो। अब जे होस्, त्यो खुड्का निकै किसिमका बनाई बनाई एक लयमा एक स्केलमा खुड्का गाउने चलन थियो। अनि उनी रोएकी थिइन् ती कन्या। आज एक घरबाट आफ्नो माता पितालाई छोडेर परपुरुषको घरमा अर्कोको घरमा जाँदैछु भनेर उनी खुब खुड्का लगाई लगाई रोइरहेकी थिइन्। अनि त्यो रोएको देखेपछि के भएछ भने बाबुआमा रोएछ। ती कन्या रोएको देखेपछि बाबुआमा रोए, उनको पनि मन थाम्न सकिएन। बाबुआमा रोएपछि ती कन्याका दाजुभाइ पनि रोएछन्। दाजुभाइ रोएको देखेर सारा माइतीहरू पनि रोएछन्। यति मात्र होइन, तिनी माइतीहरू रोएको देखेर जन्ती पनि रोएछन्। यसरी मञ्चमा राखेका छन् दुईजना, उनी रोएकी छन्, सारा रोएका छन्, कन्याको विदाईको अवसर आएको छ। त्यही बेलामा त्यो बटुकले भनेछ, हे महाराज, हे गुरुदेव, सारा रोएका छन् तर को त्यो हो, माला लगाएको छ, मक्ख परेको छ, टोपी लगाएको छ, सबै रोएका छन्, त्यो रोएको छैन, त्यो को हो त्यो? जब त्यो बटुकले सोध्यो, ती महात्माले भने, बाबु त्यही हो दुला भन्ने आज। त्यो आज सबै रुँदा नै रुँदैन, जब यो आज रुँदैन अरू सबै आज रुन्छन्, भोलिदेखि हाँस्न सुरु गर्छन्, यो त्यही हो दुला, यो भोलिदेखि रुन सुरु गर्छ। बोल सियावर रामचन्द्र भगवानको। हे महाराज, म जिन्दगीभर रुनेको रोएको रोइ गर्नुपर्ने भयो। गृहस्थ होकर सोया रोया नहीं, सन्यस्त होकर सोया नहीं। त गृहस्थी भएपछि त पाइला पाइलामा रुनुपर्छ। म विवाह गर्न चाहँदै चाहँदिनँ, सुखदेव स्वामी भन्नुहुन्छ। अनि विचार गर्नुभयो, वेदव्यासजीले अब यसै गरेर भएन, यिनलाई चाहिँ अलिकति पढाउनु पनि पर्यो भन्नुभयो। स्वयं वेदव्यासजीले देवी भागवत सुखदेव स्वामीलाई पढाउनु भयो, पुरै सुनाउनु भयो। अनि मन तर पनि मन शान्त भएन। अनि सुखदेवलाई वेदव्यासले अब यिनलाई अझै शिक्षा दिनको लागि राजा जनककोमा पठाउनु पर्यो। विचार गर्नु, राजा जनक जसलाई विधेय भनिन्छ, जो ब्रह्मज्ञानी हुन्, यी ब्रह्मज्ञानीसँग पठाइसकेपछि पक्कै पनि अब यिनी सुध्रिन्छन्, यिनमा केही विचार परिवर्तन हुन्छ भनेर विचार परिवर्तन गराउनको लागि स्वयं वेदव्यासजीले सुखदेव स्वामीलाई राजा जनककोमा पठाउनुहुन्छ। अनि जनककोमा गइसकेपछि सुखजी तप तीर्थम व्रते त्याज्य स्वाध्याय तीर्थ सेवनम ज्ञानम वा यद राजेन्द्र मोक्षम प्रति च कारणम भन्नुहुन्छ। हे राजन, जप तीर्थ व्रत यज्ञ स्वाध्याय तीर्थ सेवन र ज्ञान यिनी मध्ये जो मोक्षको साधन हो त्यो मोक्षको साधन मलाई बताउनुहोस्। मोक्षको साधन के हो महाराज? जप हो कि तीर्थ हो कि यज्ञ हो कि स्वाध्याय हो कि के हो? हे महाराज, मलाई मोक्षको साधन तपाईले बताइदिनुहोस्। मोक्षको साधन सुन्नको लागि म यहाँ आएको छु। शृणु विप्रेण कर्तव्यम मोक्ष मार्ग स्थितेन यत उपनीतु वदेशादौ वेदाभ्यास वै गुरु। यहाँ स्वयं जनकजीले अब मोक्ष मार्गको बारेमा श्रवण गराउनुहुन्छ। मोक्ष मार्गी विषयको लागि उपनयन संस्कार आदि इत्यादि गर्नु, कर्म गर्नु, अनि त्यसपछि गुरु सन्निधिमा बसेर क्रमशः बढ्दै जानु, पढ्दै जानु, गुन्दै जानु, साधना गर्दै जानु, योग गर्नु, ध्यान गर्नु, साधना गर्नु, आत्मा र अनात्माको विवेचना गर्नु, यति धेरै कुराहरू सुनाउनुहुन्छ यहाँ। अब यो मोक्ष साधनाको लागि, मोक्षको लागि अब केही समयपछि परमश्रद्धेय स्वामी यतिवर श्री 1008 स्वामी विवेकानन्द सरस्वतीजीको महाराजको आगमन भइसकेपछि हामी मोक्ष साधनातर्फ वास्तवमा कसरी भगवानलाई प्राप्त गर्न सक्छौँ, मोक्ष कसरी हुन सक्छ, यसको विषयमा उहाँबाट हामी पनि सुन्नेछौँ। र त्यसपछि यो मनलाई स्थिर गराउनु भन्नुहुन्छ। मन कहिल्यै पनि भरिँदैन। मन जनकजी महाराजले भन्नुहुन्छ सुखदेव स्वामीलाई कि मनलाई स्थिर बनाउनु पर्छ। संसारमा मन कहिल्यै पनि अगाउन्न हे सुखदेव महाराज, हे सुखदेव, मन कहिले पनि तृप्त हुँदैन, संसारमा मन तृप्त हुँदैन भन्नुहुन्छ। तपाईहरुको भयो? यहाँहरूको मन कुनै आशा छ? केही आशा छ यहाँहरूलाई? केही आशा छ त? हो, बडो ज्ञानी हो यहाँहरू। यहाँहरूको मन त तृप्त भयो होला जस्तो लाग्छ। तर यता चितवनवासीहरू, उता बुटोलवासीको भएको छैन, यहाँ बस्नेको भए होला। फेरि उहाँबाट पनि आउनुभएको छ, उहाँ गएपछि त हामीलाई धद्दी उडायो भन्नु होला, फेरि उताबाट पनि त आउनुभएको छ। यस जहाँसुकै जाउँ मन तृप्ति सितिमिति हुँदैन, मन सन्तुष्टि हुँदैन, मन भरिँदै भरिँदै। हामीले पहिला सोचेका हौँ कमसेकम एउटा गाउँमा एउटा अस्पताल बनोस्, अथवा तपाईँहरूको यही परिकल्पना गरौँ, यो ठाउँबाट सर र तानसेनसम्म हस्पिटलमा जाने एउटा बाटो बन्दिए, बिरामी हुँदा सर र गाडी चढेर जान्थ्यौँ होला, त्यो पनि भयो, तर मन शान्त भयो, पुग्यो त? पुगेन। घरमा सोचेका होला कमसेकम एउटा राम्रो घर बनिदिएको भए हुन्थ्यो, घर बनोस्, अलिकति दुई चार पैसा होस्, त्यो पनि भयो, तर पनि हामी अगायौँ, यो मन अगायो? अगाएन। अहिलेसम्म अगायो त? अगाएको छैन। अनि यसपछि सबै लाहोर जान थाले, विदेश जान थाले, कोही अस्ट्रेलिया जान थाले, कोही अमेरिका जान थाले, कोही क्यानाडा जान थाले, कोही बेल्जियम जान थाले, अब देश विदेश जान थाले, पैसा ल्याउन थाले। अब त्यहाँ गएर पैसा कमाउन पाए ठिक हुन्थ्यो भनेर त्यहाँ पनि पुगेको हो, त्यहाँबाट पैसा पनि आएको आइछ, तर मन भरियो त? फेरि तराईतिर गयो मन। तराईमा एक कट्ठा जग्गा लियो, दुई कट्ठा जग्गा लियो, त्यहाँ मुन्ना घर सोचेको हो, मुन्ना घर पनि बन्नु भएन, दुई तला बनाउनु पर्यो, दुई तला पनि भयो, तीन तला पनि भयो, व्यापार पनि भयो, देश विदेशबाट छोराले पैसा पनि पठाएको छ, तर मन शान्ति भएको छ, भरिएको छ त मन? अझै पनि भरिएको छ। यो मन कहिल्यै पनि भरिँदैन। यो मन हे सुखदेव स्वामी, हे महाराज, हे यो मन कहिल्यै पनि भरिँदैन। मन कस्तो छ भन्दा भन्नुहुन्छ, मन त एउटा भिखारीको पात्र जस्तो छ अरे। एउटा दृष्टान्त, भिखारीको पात्र। एकपटक एउटा भिखारी नारदजीसँग भिक्षा माग्न आएछ। अब नारदजीसँग आफूसँग एउटा वीणा छ, त्यो वीणा दिउँ भने त्यही वीणाको सहाराबाट श्रीमन नारायण नारायण धुन लगाउने हो, अब गाउने कि वीणै दिउँ भने पनि कुरो अप्ठ्यारोमा पर्यो। अब नदिउँ भने दिन पर्छ, कसैले केही मागिहाल्यो भने केही न केही त दिनु पर्यो, के दिने? अनि विचार गर्नुभयो मसँग केही भएन, कुबेरलाई एउटा चिठी लेख्छु भन्नुभयो। कुबेरलाई एउटा चिठी लेख्नुभयो, हे कुबेर महाराज, अमुक भिखारी तपाईको दरबारमा आउँदैछ, उसलाई उसले जे चाहन्छ त्यो प्रदान गरिदिनु होला। बस यो चिठी लिएर जाऊ, कुबेरकामा पुग, तिमीले जे चाहन्छौ त्यो प्राप्त गर्नेछौ। पठाइदिनु भयो नारदजीले भिखारीलाई कुबेरकोमा। कुबेरकोमा गइसकेपछि भिखारीले द्वारपालहरूलाई भन्यो, पत्र बुझायो। द्वारपालले कुबेरजीलाई पत्र दिए, हेरे, कुबेरजीले हेर्नुभयो, ए ल तिमीहरूले दिएर पठाउनु त, बाहिरबाट किन भित्र ल्याउनु पर्यो, दिएरै पठाऊ। अनि ती सैनिकहरू, ती द्वारपालहरू, ती कोठारे भण्डारेहरूले आए अनि ल के चाहन्छौ तिमी भन्दा, बस मलाई अरू केही चाहिएन, यो भाँडो भरिदिए हुन्छ। एउटा यस्तो भिक्षा पात्र भन्छ नि, भिक्षा पात्र, भिक्षा माग्न आउनेले एउटा केही भाँडो लिएर आउँछ नि त, जसलाई भिक्षा पात्र भन्छौँ। त्यो भिक्षा पात्र यही भरिदिए हुन्छ भने राखेका छन्, राखेका छन्, राखेका छन्, भरिँदै भरिँदैन। कुबेरको सारा सम्पत्ति समाप्त भयो, भरिँदैन। उनीहरू त हाहाकार मच्चियो, त्राही त्राही भए, आत्तिए। अनि महाराजसँग गए, महाराज जति सुकै दिँदा पनि त्यो भिखारीको पात्र त भरिँदै भरिँदैन। अनि जाऊ त्यसलाई बोलाएर लिएर आऊ। स्वयं कुबेरजीले बोलाउनु भयो। भित्र गएर भने, महाराज मैले केही चाहेको छैन, बस तपाईँ कहाँ कुबेरकोमा आउँदा पनि मेरो एउटा पात्र भर्न सकिनँ, म यसैमा दुखी छु भनेपछि महाराजले भन्नुहुन्छ, जसरी पनि तिम्रो पात्र भरिदिन्छौ, तिमी चिन्ता नगर। अब स्वयं कुबेरजीले भरिदिन थाल्नुभयो। जति राख्नुहुन्छ हिरा मोती सुन चाँदी अन्न आदि इत्यादि सारा राखिदिनुहुन्छ, तर पात्र भरिएन। बस थकित हुनु, बडा चिन्तित हुनुभयो कुबेर महाराज, अहिलेसम्म मेरो जीवनमा यस्तो परेको थिएन, आज के पर्यो भनेपछि अनि सोध्नुहुन्छ, म हात जोड्दै भन्नुहुन्छ, हे महाराज तिम्रो यो पात्र के को हो, केबाट बनेको पात्र हो, जति गर्दा पनि यो भरिँदैन, केबाट बनेको हो, के हो यो पात्र? उसले भन्छ, महाराज यो मान्छेको खोपडीबाट बनेको पात्र हो। यो हुन्छ नि खोपडी, यो खोपडीबाट बनेको पात्र हो। अनि अर्थ लाग्यो, कुबेरजीले विचार गर्नुभयो, दुनियाँमा सबै चिज भर्न सकिन्छ तर मान्छेको खोपडी भर्न सकिँदैन। सब चिज पूर्ण हुन सक्छ, यो मान्छेको खोपडीमा केही पूर्ण हुन सक्दैन। जति राख्यो चुयो छ, चुयो छ, यहाँ अलिकति कमाएको चुयो, फेरि बुटोलतिर गयो त्यहाँ कमायो त्यहीँ पनि चुयो, विदेशबाट कमायो त्यो पनि सकियो, कहिल्यै पुरा भयो। सबै तृप्त हुन सक्छ तर यो मान्छेको खपडी तृप्त हुन कतै सक्दैन। बोल जगत जननी दुर्गा माताको। सम्झाउँदै भन्नुहुन्छ जनकजी महाराजले, हे सुखदेव स्वामी, यो मान्छेको मन हुन्छ, यो मन कहिल्यै भरिँदैन, यो मन कहिल्यै अगाउँदैन, यो मान्छेको खपडी कहिल्यै पूर्ण हुँदैन। त्यस कारणले सबैभन्दा पहिला मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष, यो मन नै बन्धनको कारण हो, मन नै मुक्तिको कारण हो। मनलाई नियन्त्रण गर्न पर्यो। मन नियन्त्रण भएपछि इन्द्रिय स्वतः नियन्त्रण हुन्छ। मन कब्जामा आएपछि यो हाम्रो शरीर स्वतः कब्जामा आउन सक्छ। त्यस कारणले मनलाई तृप्ति बनाउनको लागि मा भगवतीको आराधना गर्नु, सत्सङ्ग गर्नु। यो शरीर मर्नेवाला छ, शरीर कहिले रहन्छ? रहँदैन। जसरी यी पालुवाहरू चैत वैशाखमा पुराना पात झरे नयाँ पातहरू पलाए, त्यसै गरी पनि यो संसारमा आउने जाने चलिरहन्छ। यही हो, हिजो सानो बच्चा थियो, यही हो बालक बन्यो, यही यौवन बन्यो, यही वृद्धावस्थामा आयो, छोरा नाति सारा भए, फेरि जान्छ, फेरि आउँछ, फेरि जान्छ, फेरि आउँछ। यो चक्कर कहिले पनि टुट्नेवाला छैन। तर आत्मा मर्नेवाला होइन। आत्मा मर्दै मर्दैन, आत्मा मर्दै मर्दैन, चोला मात्रै बदलिन्। सबैले ताली। चोला मात्रै बदलिन्छ, आत्मा मर्दै मर्दैन, चोला मात्रै बदलिन्छ, चोला मात्रै बदलिन्छ,
मात्रै बदलिन्छ, चोला मात्रै बदलिन्छ।
आत्मा मर्दै मर्दैन, चोला
मर्दै मर्दैन, चोला मात्रै बदलिन्छ।
एक दिन शरीर चितामा जल्छ, एक
एक दिन शरीर चितामा जल्छ,
घाटमा सम्म निष्ठा
मित्र घाटसम्म।
पत्नी जान्छे द्वारमा सम्म, पत्नी जान्छे द्वार। सबले ताली।
जान्छौँ, तैपनि हामी घमण्ड गर्छौँ,
तैपनि हामी घमण्ड गर्छौँ।
तर मेरो कहिल्यै नभन, तर मेरो कहिल्यै नभन, आफूलाई ज्ञानी तिमी नै ठान, आफूलाई ज्ञानी तिमी नै ठान, आत्मा मर्दै
हरि बोल।
त्यो पनि जान दिँदैन। जिन्दगी यस्तो छ, जसको लागि तैँले कमाएको होस् आज उसले त्यहीँ गएर जलाइदिन्छ। बस आएर आज मर्यो, आज एक दिन, भोलि दुई दिन, पर्सि तिन दिन भन्दै 13औं दिनका दिन सारा बिर्सिदिन्छ। तर तैँले पाप र पुण्य बोकेर जानुपर्छ। जीवनमा कमाएको सम्पत्ति त्यही नै हुन्छ, अरू केही पनि हुँदैन। शरीर खरानी बन्छ, हावा आउँछ उडाएर लिएर जान्छ। आखिर के लिएर आइस बाबु, तैँले के लिएर जाइस गइस, त्यो दृश्यले सन्देश गरिरहेको हुन्छ। सारा अग्रजहरू पनि गए। त हुने एउटा चोला हो, यो चोलाले व्यर्थ नगमाऊ। हिजो आमाको गर्भमा हे भगवान म भजन गर्नेछु, मलाई यो आमाको प्रसुति पीडाले भित्र गर्भमा बस्दा अत्यन्त तातो र पिरोले मलाई साह्रै गलित बनाइसकेको छ, हे भगवान मलाई बाहिर निकालिदिनुहोस्, अबदेखि मैले यस्तो कुनै पनि नराम्रो कर्म गर्ने छैन भनेर प्रार्थना गर्दै गर्दै भगवानको कृपाद्वारा बाहिर आएको मायाको भगवानको पुनः मायाले छेपिएर ढोकिएर फेरि संसारतिर गयो। त्यसकारणले हे भगवान आज यो जीवन यसरी निरर्थक बन्यो, यस्तो बन्न नपरोस् भनेर हे सुखदेव महाराज यसरी आफ्नो जीवनलाई चलाउनु पर्दछ। सारा पूर्वजहरू पनि गए, भोलि तपाईँको पिताजी पनि जानुहुन्छ, हजुरबा आदि इत्यादि सबै गए, हामी पनि जाने हो। तर पनि व्यक्तिले तत र मेरो भन्छ, घमण्ड गर्छ, आखिर अन्तिममा लाने केही छैन र म ज्ञानी छु, यस्तो छु, उस्तो छु भनेर अनेक किसिमका तर्क वितर्कहरू गर्छ। हे सुखदेव यो पनि बेकार छ, यसरी सम्झाउनुहुन्छ सुखदेव महाराजलाई जनकजी महाराज उपदेश गर्नुहुन्छ। र स्वयं यो प्रसङ्ग चलिरहेको छ यता सुखजी महाराजलाई जनकजी महाराजले बताइरहनु भएको छ, ज्ञान विज्ञानका कुराहरू बताउनु भएको छ, अध्यात्मका कुरा बताउनु भएको छ, गृहस्थाश्रमका कुराहरू पनि बताउनु भएको छ। अब यहाँ उद्देश्य के थियो? उद्देश्य वेदव्यासजीको थियो कमसेकम जनकजीसँग गइसकेपछि स्वयं त्यहीँ बसेर पनि त आत्मज्ञान प्राप्त गर्न सकिन्छ, राज्य सञ्चालन गर्दै गर्दा पनि गृहस्थाश्रममा प्रवेश गर्दै गर्दा पनि त सारा कुरा हुन सक्छन्। यो शिक्षा सिकेर आए भने यिनले विवाह गर्न मान्छन् भनेर वेदव्यासजीले पठाउनु भएको हो। त्यहाँ सुरुमा यस्ता किसिमका प्रसङ्गहरू चल्छन्। अब अन्तिममा पुनः जनकजी महाराजले सुखदेव स्वामीलाई सम्झाउने क्रममा अब गृहस्थाश्रममा बसेर पनि आफ्नो जीवन मुक्ति हुन सकिन्छ, मोक्ष प्राप्त गर्न सकिन्छ, विधेय हुन सकिन्छ भन्ने प्रसङ्गहरूलाई ल्याउँदै हुनुहुन्छ। त्यसभन्दा पूर्व म आजको यस सचिवालय तर्फबाट तयार गरिएको कार्यक्रम जो दाताहरूको सम्मान र यसभित्रका गतिविधिहरूलाई प्रश्न पारिदिनको लागि अगाडि बढाइदिनुको लागि आदरणीय उद्घोषक मित्र भुवनजीलाई निवेदन गर्दछु। र त्योभन्दा पूर्व म यहाँहरूलाई के निवेदन गर्दछु,
रथयात्रा हुन्छ, परिक्रमा गराइन्छ, भगवानलाई हामीले प्राण भरे त्यो अहिले एउटा पत्थरको रूपमा हामीले भगवानलाई मानेका छौँ। त्यहाँ वैदिक मन्त्रद्वारा विभिन्न अनुष्ठानद्वारा मन्त्रहरूद्वारा स्वयं भगवानमा प्राण
दाताहरूले कतिको सहयोग गर्नु ह?
राम्रै गर्नुभएको छ।
प्रवेश गरिसकेपछि भगवानको नेत्र खोलिन्छ।
दाताहरूको राम्रो सहयोग गर्नुभएको छ।
त्यो नेत्र
माता
मन फुकाएर सहयोग गर्नु ह?
खोल्दाखेरि म निवेदन गर्न चाहेँ, नेत्र खोल्दाखेरि
वैष्णोदेवी माताको कृपाले
धेरै राम्रो भएको छ अहिलेसम्मको प्रगति।
भगवानको आँखा खुट्टा बित्तिकै हामीले भगवानमा जे जे अर्पण गर्छौँ त्यसलाई भगवानले डबल होइन, त्रिबल होइन, चौबल होइन, दसबल, कति कति 100 गुणा बढी प्रदान गर्नुहुन्छ हामीलाई जीवन।
धेरै राम्रो भएको छ। उहाँको शक्तिले यो ठाउँको भविष्य उज्जवल छ। यहाँ चाहिँ अब हाम्रो चाहिँ विवेकानन्द सरस्वतीजी महाराजज्यूबाट चाहिँ कथा प्रवचन भइरहेको छ।
भगवानको कृपा हामीलाई हो। यो शास्त्रीय विधि विधानमा छ, पुराणको इतिहासले यो भन्छ।
त्यसमा चाहिँ सम्पूर्ण महानुभावहरू उपस्थित भइदिनु हुन समेत म यसैबाट चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु र तन मन धनले सहयोग गरिदिनु हुन
भगवानले नेत्र खोलाउँदा बित्तिकै हामी यहाँका जति जति छौँ जे जे भगवानमा समर्पण गर्छौँ त्यसमा श्रीवृद्धि भएर जान्छ। र त्यही बेलामा यदि भगवानको लागि
यो लाइभ
यहाँहरूलाई हार्दिक अनुरोध
हामीले कमाएको
देख्नेहरूले आइदिनु होला।
गर्दछु।
2 पैसा, 10, 1 रुपियाँ, 2 रुपियाँ जे जति हुन्छ त्यसले भगवानलाई त्यहाँ अर्पण गऱ्यौँ भने त्यो अक्षयको स्वर हुन्छ।
भन्छन् फल्नाको बाले लाएको बोटो हो र यो भनेर एकछिन वृक्षको मुनि बस्छन्, तपाईँको नाम जप्छन् र जान्छन्। त्यस्तै सत्कर्म गर्न लाग्नुभएका यहाँ हामीलाई दान गर्नुभएका दानवीरहरूको नाम पढ्न पाउँदा मलाई आनन्दको अनुभूति भएको छ। हामीलाई सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ चेतनारायण भण्डारी, सत्यवती गाउँपालिका वडा नम्बर 6 चोरकाटेबाट नगद रु 1005 रुपियाँ सहयोग गर्नुभएको छ। हार्दिक आभार धन्यवाद व्यक्त गर्दछु। यस्ता दानवीरहरूको नाम लिँदा यहाँ बजाएको ताली चोरकाटे सुनिने गरी, परमानन्द नगर सुनिने गरी 1105 रुपियाँ प्रदान गर्नुभएको छ। विश्वनाथ ढकालज्यूले बाँसपाटाबाट नगद रु 11,005 रुपियाँ सहयोग गर्नुभएको छ। शुक्रबहादुर माझीज्यूले गोठेगाउँबाट नगद रु 510 रुपियाँ प्रदान गर्नुभएको छ। बमबहादुर थापा रूपन्देही बुटवल कालिका नगरबाट नगद रु 1005 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै घनश्याम नेउपानेजी सत्यवती गाउँपालिका वडा नम्बर 5 बिडौरीबाट नगद रु 1105 रुपियाँ सहयोग गर्नुभएको छ। मोतीलाल भट्टराईज्यूले खैरेनीबाट नगद रु 1505 रुपियाँ सहयोग गर्नुभएको छ। हरिप्रसाद श्रेष्ठज्यू खैरेनीबाट नगद रु 1111 रुपियाँ सहयोग गर्नुभएको छ। राधिका भण्डारीजीले खल्लुका रुखबाट नगद रु 501 रुपियाँ सहयोग गर्नुभएको छ। हरिलाल भण्डारीज्यूले छत्रकोट गाउँपालिका वडा नम्बर 1 कछौटेबाट नगद रु 5505 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै पदम भण्डारीज्यूले कछौटेबाटै 555 रुपियाँ सहयोग गर्नुभएको छ। शङ्कर भण्डारीज्यूले हुँगा बाख्रेबाट नगद रु 554 रुपियाँ 545 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै सबैले एकचोटि उहाँहरूको सम्मानका निम्ति ताली बजाइदिनु हुन तपाईँ सबैलाई हार्दिक अनुरोध छ। अघि गुरुजीले भन्दै हुनुहुन्थ्यो ताली बजायो भने त्यो अकुप्रेसरको काम पनि गर्छ। स्वास्थ्य गुङठुङबाट तिलकराम भण्डारी हुनुहुन्छ। तोल्घाबाट छत्रकोट गाउँपालिका वडा नम्बर 1 हुँगा तोल्घाबाट तिलकराम भण्डारीज्यूले हामीलाई निर्माणको क्रममा, यो मन्दिर निर्माणको क्रममा जिन्सी सामग्री 12,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्योभन्दा पहिला नगद 5,000 रुपियाँ सहयोग गर्नुभएको थियो, 17,000 भयो। आज नगद 30,005 रुपियाँ सहयोग गर्नुभएको छ। एकपटक सबैले हुँगा निवासी आज नगद 33,000 रुपियाँ सहयोग गर्नुभएको छ। म तिलकराम भण्डारीज्यूको सम्मानका निम्ति सबैले जोरदार ताली बजाइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यस्ता दानवीरहरू जो पर परबाट आएर, जो टाढा टाढाबाट आएर पनि यहाँको विकासका निम्ति, यहाँको धार्मिक संवर्धनका निम्ति, यहाँको धार्मिक क्षेत्रको प्रवर्धनका निम्ति सहयोग गरिरहनु भएको छ। म हार्दिक आभार हार्दिक धन्यवाद व्यक्त गर्दछु र उहाँले कुल नगद 50,005 रुपियाँ सहयोग गर्नुभएको छ। म तिलकराम भण्डारीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्दै देवी मा वैष्णो देवीको सत्कृपा तपाईँको घरमा सदा सर्वदा रहिराखोस्, तपाईँको सपरिवारमा सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायु प्रगति मिलोस्, सदा सर्वदा दिन पुगोस्, खान पुगोस्, यही शुभकामना व्यक्त गर्दै तपाईँलाई सधैँ यो मन्दिरमा आउँदा आनन्दको अनुभूति होस्। तपाईँले गर्नुभएको सत्कर्म तपाईँको सात पुस्ताले पनि जपिराखुन्, तपाईँको कर्म कहिल्यै नमरोस्। हामी त क्षणिक हौँ, क्षणभङ्गुर छौँ, मरिहाल्छौँ कुनै दिन, हाम्रो कर्म बाँचिरहोस्, यही कामना गर्दछु। यस्तै हामीलाई निर्माण कार्यमा मन्दिर निर्माण गर्दै गर्दा सहयोग गर्नुहुने सहयोगदाताहरू हुनुहुन्छ मेघराज भण्डारी ढाब कछौटेबाट नगद रु हौसुकेबाट नगद रु 1505 रुपियाँ सहयोग गर्नुभएको रहेछ। उहाँलाई पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्दै केही सम्मानको कार्यक्रमहरू पनि छन् यहाँ, हामी सम्मानको कार्यक्रमलाई पनि जोड्छौँ। मन्दिरबाट मन्दिर निर्माणार्थ र यज्ञार्थ नगद 20,155 अक्षर रुपी 20,155 मात्र सहयोग प्रदान गर्नुभएको हुँदा तपाईँ र तपाईँको परिवारको सुख शान्ति समृद्धि र आरोग्यताका लागि छ। दानवीर होस्, सदा सर्वदा उन्नति होस्, प्रगति होस्, स्वास्थ्य मिलोस्। विश्वनाथ ढकालज्यूलाई म सम्मान ग्रहणका निमित्त अगाडि आमन्त्रण गर्दछु। ब्याट्री भ्याइँदैन धेरैले, ब्याट्री सकिन्छ कि जस्तो छ फेरि पेत्रे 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 गरेर तर गरेर बजाउने। विश्वराज भारी र सृजना भारीज्यूले नगद सदा सर्वदा उन्नति होस्, प्रगति होस्, सुस्वास्थ्य दीर्घायु मिलोस्, यही शुभकामनाको साथमा म देवकी नन्दन शरण भण्डारीज्यूलाई सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्दै ताली चाहिँ तपाईँले नै बजाउने हजुर, निद्रा लाग्दैन हो, निद्रा होला। यहाँबाट नाम प्रसारण हुन्छ, तपाईँलाई कति सहयोग गर्ने दाताहरूलाई हामी के के दिन्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई भनिहालेँ। उहाँको सम्मान लैदिनु हुनका लागि म खैरेनी निवासी रामु भण्डारी सरलाई अगाडि आमन्त्रण गर्दछु। भयो भने यहाँबाट नामाकरण गरिन्छ, तपाईँको नाममा रसिद काटिन्छ। एक दान गर्ने दातालाई माथिका सबै सम्मानसहित सिंहमरमरमा नाम लेखिनेछ र विशिष्ट आजीवन सदस्य बनाइनेछ। सम्मान ग्रहणका निमित्त अगाडि आमन्त्रण गर्दछु गङ्गाराम भण्डारीज्यूको आमा। धेरै धेरै आभार आमा, असल छोरो जन्माउनु भएको रहेछ, सामाजिक काम गर्नुपर्छ भन्ने चेतना भएको सन्तान जन्माउनु भएको रहेछ र आज छोराले गरेको सहयोगका कारण आमा सम्मानित हुन पाउनुभयो। आमालाई धेरै धेरै आभार, तपाईँले छोरा जन्माइदिनु भएको थियो र न हामीले यहाँ सहयोग पायौँ, यसका लागि आमालाई पनि धन्यवाद। आमाको सुस्वास्थ्यको कामना, तपाईँको छोरालाई धेरै धेरै आभार भनेका थिए छोरा, सम्झा थिए, सकेसम्म अर्को पटक जसरी नै आउनु मन्दिरमा भनेर खबर पनि।
जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। ए हिराम हिराम पुछ जम्बर,
राम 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 को छ जम्बार, आखिरीमा जानुपर्छ परलोकको घर। राम हे राम को छ जम्बार, आखिरीमा जानुपर्छ परलोकको घर। हरि आखिरीमा जानुपर्छ परलोकको घर, प्रभु आखिरीमा जानुपर्छ परलोकको घर। हे राम हे राम नाङ्गैयाको हो, हे राम हे राम नाङ्गैयाको हो, नाङ्गै जान्छौ घमण्डी मन किन भएको हो। हे राम हे राम नाङ्गैयाको हो, नाङ्गै जान्छौ घमण्डी मन किन भएको हो। हे राम हे राम नाङ्गैयाको हो, नाङ्गै जान्छौ घमण्डी मन किन भएको हो। हे राम हे राम नाङ्गैयाको हो, नाङ्गै जान्छौ घमण्डी मन किन भएको, नाङ्गै जान्छौ घमण्डी मन किन भएको, हरे नाङ्गै जान्छौ घमण्डी मन किन भएको।
हरि।
ओ जगत जननी भगवती माताको कर्ताजीहरूले स्वामीजीमा अभिनन्दन गर्नुहुनेछ र सबै बस्दिनु होला। जनकजी महाराजले विभिन्न दृष्टान्तहरू दिँदै ज्ञान विज्ञानका कुराहरूलाई समेट्दै उहाँले जसरी विद्याधरो यथा मूर्खो, विद्याधर नाम छ तर व्यक्ति कस्तो छ? अत्यन्त मूर्ख छ। जगन जन्मान्धस्तु दिवाकर, नाम जन्मा दिवाकर छ, दिवाकर भनेको सूर्यको नाम, दिवाकर नाम छ तर अन्धो छ। कसरी त्यो नाम सार्थक हुन सक्छ? अरू के? लक्ष्मो लक्ष्मीधरो दरिद्रश्च, नाम छ लक्ष्मीधर तर अत्यन्त दरिद्र छ, एक कौडी एक पैसा पनि छैन, कसरी लक्ष्मीधर भयो? नाम तेषां निरार्थकम, यस्ता नाम निरर्थक भए जस्तै स्वयं यस्तो शासनमा बसेर यो मायाजालमा फसेर विदेह भन्ने जुन शब्द तपाईँले उच्चारण गर्नुभयो महाराज, यसमा मलाई शङ्का लाग्यो, कसरी हो? यो मायाले संसारै डुलायो, फर्के फर्के माया लायो, फर्के फर्के मायामा भुलायो। महाराज यो मन त यस्तो छ, चञ्चल छ, यति चञ्चल मन यही ठाउँमा बसेर कसरी संयम तरिकाले यो चलाउन सक्छ र यो पूर्ण हुन सक्छ महाराज? मन त जहाँ गयो त्यही विषयले त आक्रमण गरिरहन्छ, कसरी हुन सक्छ यो, कसरी सम्भव छ भनेर यी जिज्ञासा राखिसकेपछि जनकजी महाराजले भन्नुहुन्छ, हे महाराज, हे सुखदेव स्वामी, अहिले तपाईँ जङ्गल यहाँ सिकाउने अभ्यास गर्दै हुनुहुन्छ जनकजी महाराजले। पछि विभिन्न दृष्टान्तहरू दिँदै एउटा रसोईको दृष्टान्त यहाँहरू समक्ष निवेदन गरेर म यो प्रवचनलाई यही नै स्थगित गर्न चाहन्छु। जसरी विदेशबाट आएको एउटा श्रीमान श्रीमतीले धेरै वर्ष भयो घरमा त कुक छ, खाना पकाउने भान्से छ, तर आज म आफै पकाएर खुवाउँछु भनेर उनले सुरु गर्छिन्। उनीलाई यति तडपिन्छन् तिनी, किन नुन बढी हुन्छ कि या खुर्सानी बढी हुन्छ कि बेसार बढी लाग्ने हो कि, त्यो पीडै पीडा र छटपटी छटपटी हुन्छ, पकाउँछिन् खुवाउँछिन्। अनि उनलाई खाइसकेपछि थोरै खाँदा पनि मिठो भएन र खानु भएन के भन्ने चिन्ता, अलि छोड्दाखेरि पनि केही बढी भयो र छोड्दाखेरि पनि पक्कै पनि मिठो भएन र छोड्नुभयो कि भन्ने चिन्ता। हेर्नुहोस् कति तनाव हुन्छ त्यहाँभित्र। तर भोलिपल्टबाट त रसोईले पकाउन सुरु गर्छन्, उनलाई कुनै चिन्ता छैन। मिठो भए पनि ठिक छ, नमिठो भए पनि ठिक छ। उनले एउटा के सोचेका छन्, आफ्नो कर्तव्य सोचेर काम गरेका छन्, आफ्नो ड्युटी सोचेर काम गरेका छन्, आफ्नो एउटा यो पेसा हो भन्ने सोचेर काम गरेका छन्। उनीमा आसक्ति छैन जति यो श्रीमतीमा श्रीमानप्रतिको आसक्ति थियो हिजोको भोजन हो। हे महाराज, त्यसै गरी आफ्नो कर्तव्य सम्झेर काम गर्दै पनि जाँदा यहाँ अप्ठ्यारो पर्ने स्थिति आउँदैन। मुक्ति यहीँबाट पनि हुन्छ, मोक्ष यहीँ घरमै बसेर पनि हुन्छ, कुनै जङ्गलमा जानु पनि पर्दैन, कहीँ कुनै ठुला ठुला साधनाहरू पनि गर्नु पर्दैन, बस मात्र मनलाई नियन्त्रण यहीँ बसेर पनि गर्न सकिन्छ। यी आदि इत्यादि सन्देश जनकजी महाराजले सुखदेव स्वामीलाई बताउँदै हुनुहुन्छ। यति गर्दै गर्दा प्रथम स्कन्ध समाप्त हुन्छ। अब हामी द्वितीय स्कन्धमा पुनः भोलि ठिक 1 बजीबाट प्रारम्भ गर्नेछौँ र यही केही समय फेरि सचिवालयतर्फको कार्यक्रम रहन्छ भने केही समयलाई पछि पनि लान सक्नेछौँ। हाम्रो भक्ति सङ्गीतको कार्यक्रम अगाडि बढ्नेछ। अत्यन्त मार्मिक प्रवचनहरू, दार्शनिक प्रवचनहरू मैले अघि नै भनेको थिएँ, भक्ति मार्गलाई लिएर मैले अगाडि बढिरहेको छु, तर ज्ञान मार्गलाई श्रद्धेय स्वामीजीले अगाडि बढाउनुहुनेछ भनेर।